चुनावका बेला राजनैतिक दलहरूभित्र देखिने अन्तर्घातको समस्या नेपाली राजनीतिमा नौलो विषय होइन। विशेष गरी नेपाली कांग्रेसभित्र यस्तो प्रवृत्ति पटक पटक दोहोरिने गरेको विगतका उदाहरणहरूले देखाउँछन्। 2079 सालको निर्वाचनमा समेत आधिकारिक उम्मेद्वारलाई सहयोग नगरेको आरोपमा पार्टीले दर्जनौं नेता कार्यकर्तामाथि कारवाही गरेको थियो। नयाँ राजनैतिक परिस्थितिमा सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने तयारी गरिरहँदा कांग्रेसभित्र आन्तरिक एकता प्रमुख चासोको विषय बनेको छ। पुस अन्तिम साता सम्पन्न विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भएपछि शेरबहादुर देउवा समूहले पनि विवाद थाँती राखेर चुनावमा पार्टी उम्मेद्वारलाई जिताउन भूमिका खेल्नुपर्ने आवाज पार्टीभित्र उठिरहेको छ। तर पछिल्ला दिनमा काठमाडौँमा देखिएका केही राजनैतिक भेटघाट र गतिविधिले कांग्रेसभित्र हलचल उत्पन्न गरेको छ। सभापति गगन थापालाई प्रधानमन्त्रीको सम्भावित उम्मेद्वारका रूपमा अघि सार्दै चुनावमा होमिन लागेको बेला थापा स्वयं उम्मेद्वार रहेको सर्लाही 4मा प्रतिस्पर्धी अमरेश कुमार सिंहसँग कांग्रेसका केही नेताहरूको नजिकिएको चर्चा स्रोतको रहेको छ। हेभीवेट उम्मेद्वारका रूपमा थापा मैदानमा उत्रेपछि रासोपाबाट उम्मेद्वार बनेका सिंहले दबाव महसुस गरेको बताइन्छ। सोही कारण उनले काठमाडौँ आएर विभिन्न दलका शीर्ष नेताहरूसँग भेटघाट गरेको स्रोतको दावी छ। यद्यपि सिंहले भने आफ्नो पार्टीका नेता बाहेक अरू कसैसँग भेट नगरेको स्पष्ट पारेका छन्। स्रोतका अनुसार सिंहले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड तथा कांग्रेसका केही प्रभावशाली नेतासँग पनि सम्पर्क बढाएको चर्चा छ, तर यसबारे आधिकारिक पुष्टि भने भएको छैन। सिंह स्वयंले भने आफ्नो चुनावी अभियान सशक्त रूपमा अघि बढिरहेको र पार्टीभित्रका नेताहरूसँग मात्र समन्वय गरेको दावी गरेका छन्। यसैबीच सभापति गगन थापाले पार्टी केन्द्र सबै गतिविधिबारे जानकार रहेको प्रतिक्रिया दिएका छन्। उनले आफू विरुद्ध हुने चलखेलप्रति पार्टी सचेत रहेको उल्लेख गर्दै चुनावी रणनीति मजबुत बनाइएको बताएका छन्। काठमाडौँ 4 सुरक्षित क्षेत्र हुँदाहुँदै पनि मधेसका मुद्दालाई नजिकबाट बुझ्न र राष्ट्रिय राजनीति सशक्त बनाउन रणनीतिक रूपमा सर्लाही 4 रोजेको थापाको भनाइ छ। 2079 सालको निर्वाचनमा कांग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका अमरेश कुमार सिंह निर्वाचित भएका थिए। यसपटक भने रासोपाबाट टिकट पाएर पुनः मैदानमा उत्रिएका छन्। अघिल्लो निर्वाचनमा कांग्रेसका उम्मेद्वार नागेन्द्र कुमारले 18,253 मत पाउँदा सिंहले 20,017 मत ल्याएर जित हात पारेका थिए। सर्लाही 4मा कुल 38 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रमुख प्रतिस्पर्धा भने कांग्रेसका गगन थापा र रासोपाका अमरेश सिंह बीच केन्द्रित देखिन्छ। एमालेबाट अमनिश कुमार यादव, नेकपाबाट रजनीश राय, राप्रपाबाट प्रदीप कुमार झा, जनमत पार्टीबाट राकेश कुमार मिश्र लगायतका उम्मेद्वारहरू मैदानमा छन्। विगतका चुनावी परिणामले सो क्षेत्रका मतदाता कुनै एक दलप्रति स्थायी नरहने देखिएकाले यसपटकको प्रतिस्पर्धा झनै रोचक बन्ने आकलन गरिएको छ।